नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 29। रामचन्द्र खरलाई दुर्वचन भन्दछन् र उसको गदा काटिदिन्छन्। रथ नभएको तर गदा लिएर रणभूमिमा खडा भएको खरलाई महातेजस्वी रामचन्द्र कोमलतापूर्वक कठोर वचन भन्न लागे। हात्ती, घोडा र रथले युक्त भएको ठुलो फौज आफ्ना साथमा छँदाखेरि तिमीले सबै दुनियाँले निन्दा गर्ने किसिमको बडो निष्ठुरी काम गर्यौ। प्राणीहरूलाई दुःख दिने पाप कर्म गर्ने निष्ठुरी तिनै लोकको मालिक भए तापनि अड्न सक्दैन। लोकले निन्दा गर्ने किसिमको कठोर काम गर्ने मानिस घरमा आयो भने पनि घरभित्र पसेको दुष्ट साँपलाई झैँ त्यसलाई सबैले मारिदिन्छन्। अविवेकी भई अथवा लोभले जो मानिस पाप गर्दछ र मनमा प्रसन्न भई पाप कर्म गर्न छाड्दैन, त्यसले ब्राह्मणी नामक किराले असिना खाएर मरे झैँ झट्ट आफ्नो पापको परिणाम नभोगी सुख पाउँदैन। हे राक्षस, धर्मको आचरण गरेर दण्डक वनमा बस्ने महात्मा तपस्वीहरूलाई मारेर तैँले कत्रो ठुलो फल पाइस्। जरा खुकुलो भइसकेको पुरानो रुख जसरी धेरै कालसम्म अड्न सक्दैन, त्यसै गरी पापी, निष्ठुरी र लोकले निन्दा गरेको मानिस ऐश्वर्य पाए तापनि धेरै समयसम्म टिक्न सक्दैन। जसरी ऋतु आएपछि रुखमा फुल नफुली छाड्दैनन्, त्यसै गरी पाप गर्ने मानिस आफ्नो पापको कडा फल समयमा अवश्य नभोगी छोड्दैन। हे निशाचर, विष मिसिएको अन्डा खानेले झट्टै मृत्युरूपी त्यसको फल पाए झैँ मानिस पनि आफ्ना पाप कर्मको फल झट्टै भेटिहाल्छन्, धेरै विलम्ब हुँदैन। दुनियाँको कुभलो चिताउने ठुला ठुला पाप कर्म गर्ने तेरो प्राण हरण गर्नको निम्ति राजाले मलाई वनमा पठाएका हुन्। मेरो हातबाट छुटेका यी सुनले सिँगारिएका मेरा बाण तेरो शरीरलाई छिया छिया पारी सर्पभित्र पसे झैँ पृथ्वीभित्र घुस्नेछन्। धर्मको आचरण गर्ने दण्डक वनमा बस्ने जुन तपस्वीहरूलाई तैँले मारेर खाएको छस्, आज सेनासहित युद्धमा मरेर तँ पनि उनको पछि पछि लाग्नेछस्। तेरो हातबाट पहिले पहिले मरेका ऋषिहरू विमानमा बसी मेरो बाणद्वारा मारिएको र नरकमा पडिरहेको तँलाई देख्नेछन्। हे राक्षस कुलको अधम, आफूलाई मन लागे जति प्रहार गर, जति सक्छस् उति कोसिस गर। आज म तेरो टाउकोलाई ताडको फललाई झैँ काटेर खसालिदिन्छु। रामको यो कुरा सुन्दा रिसले खरका आँखा राता राता भएर रिसले मुरमुरिँदै हाँस्दै त्यो रामलाई भन्न लाग्यो, हे दशरथका छोरा राम, साना साना राक्षसलाई युद्धमा मारेर तिमीले किन आफै आफ्नो प्रशंसा गरिरहेको? यो त प्रशंसा लायक कुरै होइन। जो राजा बलवान पराक्रमी हुन्छन् र आफ्नो तेजको घमण्ड परेका हुन्छन्, ती श्रेष्ठ राजाहरू आफै आफ्नो प्रशंसा गर्दैनन्। जो छोटा चञ्चल हुन्छन्, क्षेत्रीहरूको नाममा कलङ्क लगाउने यिनीहरू मात्रै हे राम तिमीले आफ्नो तारिफ गरे झैँ व्यर्थमा आफ्नो प्रशंसा गर्दछन्। रणभूमिमा जहाँ कि मृत्युको समय निकट आइरहेको छ, कुन चाहिँ वीरले बिना प्रशंसा कुलको परिचय दिएर आफै आफ्नो स्तुति गर्ला? जसरी आगोमा पोल्नाले सुनको जस्तो रङ भएको पित्तलको कालोपन स्पष्ट देखिन्छ, त्यसै गरी यस प्रशंसाले तिमीले सर्वथा आफ्नो छोटोपन झल्काइहाल्यौ। पर्वत समान अचल भई गदा धारण गरेर नाना प्रकारका धातुले सिँगारिएको पर्वत झैँ तिम्रो अगाडि उभिएको मलाई के तिमी देख्दैनौ? अर्थात् मेरो पराक्रमको के तिमीलाई केही ज्ञान छैन? म सजिलैसँग हातमा गदा लिएर पासो लिएको यमराजले झैँ युद्धमा तिम्रो मात्र होइन कि त्रिलोकका सबै प्राणीको संहार गर्न सक्दछु। तिम्रो सम्बन्धमा मैले भन्ने कुरा धेरै छ, तर म केही पनि भन्दिनँ, किनकि अब सूर्यास्तको बेला हुन लाग्यो। ढिलो गर्नाले युद्धमा विघ्न पर्न जाला, अर्थात् रोकिन जाला। तिमीले 14,000 राक्षसलाई मारिदियौ। अब तिमीलाई आजै मारेर ती राक्षसहरूका स्वास्नी छोरा छोरीको आँसु पुछ्दछु। यति भनेर खरले अत्यन्त क्रुद्ध भई प्रदीप्त वज्र समानको त्यो महागदा राममाथि चलायो। खरको हातबाट छुटेको त्यो प्रज्वलित महागदा अगल बगलका रुख लहरालाई डराउँदै रामचन्द्रको नजिक आउन लाग्यो। मृत्युको पासो समानको त्यो महागदा आफूतिर आउन लागेको देखेर रामचन्द्रले अनेक बाण चलाएर त्यसलाई आकाशमै टुक्रा टुक्रा पारिदिए। मन्त्र र औषधिको प्रयोगले जसरी सर्पिणी मरेर भुइँमा खस्दछे, त्यसै गरी बाणले छिया छिया भई काटिएको त्यो गदा भुइँमा खस्यो।